जब नेतृत्व वा सरकारले जनताको अपेक्षा अनुसारको काम गर्न सक्दैन, तब आक्रोशित सर्वसाधारण जनता यसरी जाई लाग्ने गर्छन्। यसैगरी नेपालको पछिल्लो राजनीतिक स्थितिप्रति जनताको आक्रोश निकै नै बढेको पाइन्छ। देशको विकास गर्ने, देशलाई समुन्नत, शान्त तथा विकसित बनाउने भनेर लागेका नेताहरूको गतिविधिले गर्दा जनतामा निराशापन बढ्दै गएको देखिन्छ। त्यही निराशापनले गर्दा त्यसको शिकार तिनै नेताहरू भइरहेका छन्। भनिन्छ, नेता भएपछि ताली र गाली दुवै खान तयार हुनुपर्छ। नेताहरूलाई लक्षित गरेर कहिलेकाहीँ जुत्ता प्रहार गरिन्छ भने कहिलेकाहीँ थप्पड प्रहार गरिन्छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डलाई लक्षित गरी राष्ट्रिय सभागृहमा जुत्ता प्रहार पनि भएको थियो। प्रचण्डलाई जुत्ता प्रहार गर्ने जुम्लाका 22 वर्षीय रतन तिरुवा हुन्। उनका बुबा 2056-57मा राज्य पक्षबाट मारिएका थिए। लोकसेवा आयोगको परीक्षाको तयारी गरिरहेका तिरुवाका बुबा मोहन तिरुवा सशस्त्र द्वन्द्वको समयमा ज्यान गुमाएका थिए। भरतमोहन अधिकारी स्मृति फाउन्डेसनले आयोजना गरेको प्रथम स्मृति सभाको कार्यक्रममा प्रचण्डलाई लक्षित गर्दै जुत्ता प्रहार उनले गरेका थिए। प्रचण्डले भाषण सकाएर फर्कँदै गर्दा उनलाई जुत्ता प्रहार भएको थियो। यसअघि प्रचण्डलाई बागलुङका पदम कुँवरले 2069 मङ्सिरमा थप्पड हानेका थिए। माओवादीले आयोजना गरेको चियापान कार्यक्रममा कुँवरले प्रचण्डलाई थप्पड हानेपछि चर्चामा आएका थिए। यसैगरी पूर्व प्रधानमन्त्री समेत भइसकेका काङ्ग्रेसका तत्कालीन सभापति स्वर्गीय सुशील कोइरालामाथि 2069 सालमा कुर्सी र फोटो फ्रेम प्रहार भएको थियो। 2069 असोजमा काठमाडौँको कपनमा आयोजित क्षेत्रीय कार्यक्रममा काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घका प्रवेश बस्नेतले कोइरालामाथि प्रहार गरेका थिए। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका नेता झलनाथ खनाललाई सुनसरीमा भएको एमालेको कार्यक्रममा एकजना कार्यकर्ताले गालामा थप्पड हानेका थिए। नेताले देश बिगारेको भन्दै आक्रोशित बनेका सुनसरी भरौलका एमाले कार्यकर्ता देवीप्रसाद रेग्मीले खनालको गालामा थप्पड हानेका थिए। खनालले थप्पड खाएको 15 दिनमै प्रधानमन्त्री समेत बनेका थिए। त्यसैगरी काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि 2051 सालमा स्थानीय विकास मन्त्री भएका बेला संसदमै जुत्ता प्रहार भएको थियो। तत्कालीन राष्ट्रिय सभाका सदस्य गोल्छे सार्कीले तत्कालीन एमाले महासचिव मदन भण्डारीको हत्याकाण्डलाई लिएर पौडेलमाथि हातपात गरेका थिए। यसैगरी नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री पूर्णबहादुर खड्कामाथि पनि चप्पल प्रहार भएको थियो। 2065 जेठमा एमालेकी सभासद कमला शर्माले खड्कामाथि चप्पल प्रहार गरेकी थिइन्। उनले पहिलो संविधान सभाको निर्वाचनको बेला एमाले उम्मेद्वार ऋषिराज अधिकारीको हत्याको रिस पोख्दै खड्कालाई चप्पल हानेकी थिइन्। आखिर किन खान्छन् त नेताहरूले झापड तथा जुत्ता चप्पल? नेताहरू पद तथा आर्थिक लाभकै लागि आफ्नो स्वार्थमा लाग्दा जनतामा नैराश्यता छाउने गरेको छ। जनताभन्दा पहिले आफू बन्ने भावनाबाट अगाडि बढ्दा जनतामा राजनीतिप्रति वितृष्णा बढ्न जाने गरेको छ। नेताहरूको पदका लागि मरिहत्ते गर्दा जनतामा नेताहरूप्रति नै घृणा पैदा हुने गरेको देखिन्छ। जनतालाई विभिन्न बाचा तथा आश्वासन दिएर जनताको आँखामा छारो हाल्ने परिपाटी नेताहरूमा देखिने गरेको छ। जनतामा निराशाको पहाड चुलिदो अवस्थामा रहेको देखिन्छ। सामान्य विकासबाट धेरै टाढा रहेका नेपाली जनताहरू कसरी खुसी हुन सक्छन्? सामान्य रोग लाग्दा हेलिकप्टर चार्टर गरेर राजधानी आउनुपर्ने बाध्यताबाट मुक्त नरहेका नेपाली जनताहरूले नेताहरूको राजसी ठाँट देखेर रुष्ट नहुने कुरै भएन। देशकै भूगोलभित्र गुमनाम जीवन बाँचेर तुइनबाट नदी वारिपारी गर्नुपर्ने जनताको बस्तीमा नपुगिकनै हेलिकप्टरबाट फन्को लगाएर काठमाडौँ फिर्ने नेता मन्त्रीहरू देखेर जनतामा निराशा त पक्कै बढेको होला। हिजो मात्र सामान्य हैसियतमा नाङ्गो खुट्टा बोकेर राजधानी छिरेकाहरू आज करोडौंको गाडी र आलिसान महलमा बसेको पनि जनताले देखेकै होलान्, भुलेका छैनन् होलान्। भ्रष्टाचार व्याप्त छ, देश भ्रष्टाचारमा डुबिसकेको छ। करोडौंको सेटिङमा दुधको साक्षी बिरालो शैलीमा मौनता साधेर बस्नेहरूको उदेक लाग्दो दृश्य हेर्न विवश छन् नेपाली जनताहरू। रोग भोकमा थलिएर शोकै शोकमा बाँचेका जनताको असन्तुष्टि नेतामाथि यसरी नै कहिलेकाहीँ थप्पड, कहिलेकाहीँ कुर्सी अनि जुत्ता प्रहार बनेर पोखिएपछि मात्र शान्त हुन्छ कि?